आज हामी हिजो 20 अध्याय पढ्दै थियौँ। आज चाहिँ 21 अध्याय पढ्दैछौँ। सबैजनाले सुन्नुहोला, हातमा फुल अक्षता लिएर बस्नुहोला। फुल अक्षता नभएकोले ध्यानपूर्वक सुनिबस्नुहोला है। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी बसेको 10 वर्ष पुरा भएपछि एक दिन शिव शर्मा बर्माले आफू मोटो घाटो हष्टपुष्ट भएको देखेर आफ्नो घर सम्झे। अब म यहाँ मात्र बसेर के हुन्छ, यस्तो मनमा विचार गरेर शिवभट्ट वर्मा र सती वर्माडी भने, हे माता, हे पिता, तिमीहरूको दया कृपाले कन्यादान पाए। घर छाडी यहाँ बसेको धेरै दिन भयो। यहाँ घरको हेरविचार गर्ने कोही छैन। आज्ञा पाए घर जाँदो हुँ। यस्तो विश्वकर्माको वचन सुनेर शिवभट्ट वर्मन भन्छन्, हे ज्वाइँ, यो घर पनि तिम्रै हो, हाम्रो पो अरू को छ र, हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जाने कुरा गर्दै नगर। यस्तो कुरा सुनेर शिवभट्ट फेरि भन्दछन्, हे पिता, त्यस्तो आज्ञा नगर, एकपल्ट जान देऊ, घरको हेरविचार गरेर फेरि चाँडै नै आउनेछु। मेरो पनि को छ र, बाबा आमा महातारी पनि तिमी, इष्टमित्र पनि तिमी, गुरु पनि तिमी, बन्धु पनि तिमी, मन परेको खाना लाउन दिएर पाल्ने तिमीलाई छाडी कता जाउँला। यति आफ्ना पति शिव शर्माले पिता शिव भट्टसित कुरा गरेको सुनेर गोमा बर्माडी भनिदिन्छन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, नत्र जान दिने छैनौ, तिमी बिना म कसरी बसौँला। यस्तो गोमाको वचन सुनेर शिवभट्ट वर्मा भन्दछन्, हे सती, तिम्रो बाल्य अवस्था छ, मसँग जान सक्दैनौ, किनभने हाम्रो घर टाढा छ, बाटामा ठुला ठुला पर्वत नाग्नुपर्छ, फेरि कति दिन वनमा नै बास बस्नुपर्छ, पर्वत नाग्नुपर्छ, फेरि कति दिन त्यहाँ अनेक तरहका जन्तुको भय हुन्छ। तिमी आफ्ना इच्छामा रहेकी, कहिल्यै घरदेखि बाहिर ननिक्लेकी, शीत ताप भोक प्यासले दुःख पाउली, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरेर तिमीलाई हरण गरेर लैजाला। यस अर्थले यहीँ बस, म घर पुगेर खबर लिई चाँडै आउनेछु। 2 महिना भनेको कति दिन हो र? यस्तो शिव शर्माको वचन सुनेर गोमा बर्माडी भन्दछन्, हे स्वामी, तिमी 2 महिना भन्छौ, तिमी नभई 2 घडी पनि म बस्न सक्दिनँ। फेरि शीत ताप भोक इत्यादिले दुःख पाउलिस, पर्वत उकाल्नुपर्छ, वनमा बास बस्दा जन्तुहरूको भय भयो भने तिमीले दुःख पाए म पनि दुःख पाउला, जो गति तिम्रो उही मेरो। यस्तो जे भए पनि तिमीलाई छाडेर म यहाँ बस्न सक्दिनँ। कदाचित त मलाई यही छाडी आफू मात्र गयो भने म हत्या गरेर मर्नेछु। गोमाले यस्तो भनेको सुनि, हे सुवासिनी, जाने भए पितामातासँग बिदा मागेर आऊ। पतिको आज्ञा भएर गोमा पिता सहित गएर म पनि स्वामीसित जान्छु, पिता माता बिदा दिनुहोस् भनिन्। शिवभट्ट र सती बर्माडीले, हे छोरी गोमा, जान्छु भनेर छोराछोरी जे भने पनि काम गरे, हाम्रो को सम्हार गर्ला, पानीसम्म कसले खान देला, तिमी पनि नभए चन्द्रमा नभएको राति झैँ हुनेछ।
रामचन्द्र नहुँदा दशरथ राजाको पडार गएथ्यो, त्यस्तै तिमी नभए पनि बाँच्ने हामी छैनौँ। यस उसले हामी दम्पतिको सेवा गरी सम्पत्तिको रक्षा गरेर बस। तिम्रो पुरुषलाई जान देऊ, ती पनि 2 महिनापछि आइहाल्छन्। यस्तो पिता माताको वचन सुनेर गोमा फेरि भन्दछिन्, हे माता हे पिता, स्त्री जातिको तीर्थ व्रत दान धर्म पति नै हुन्। पुरुष रहेसम्म कहीँ कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। श्रीमतीले आफ्नो श्रीमान हुँदासम्म कुनै दान धर्म तीर्थ व्रत गर्नुहुन्न अरे, आफ्नै श्रीमानको सेवा गरे हुन्छ अरे। यहाँ भनेको कुरा यो आजको 21 अध्यायमा बताएको कुरा गर्नु पर्दैन। शास्त्र पुराण तिमीले हेरे तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सबै शास्त्र पुराण तिमीहरूले हेरे जानेकै छ। म के भनौँ, स्त्री जाति भएर आफ्ना पतिलाई रिस गरे डेरी हुन्छ अरे। आफ्नो श्रीमानलाई रिस गर्ने हो भने डेरी हुन्छ। पुरुषको वचन नमाने पापिनी हुन्छ, भनेको नमाने पापिनी हुन्छ अरे। हुन्छ। पुरुषसित मुखमुखै लागे गाली गरे लाटी हुन्छ। श्रीमानसँग कलह गरे पनि लाटी हुँदो रहेछन्। फेरि पुरुषसँग लुकाई खाए कुकुर्नी हुन्छ।
ए हेर्नु त।
श्रीमानले भन्दा पहिला भोक ला भनेर श्रीमतीले खायो भने त्यो महिला कुकुर्नी हुँदो रहेछन्।
कुकुरले।
हो, अनौठो रहेछ है त्यो। आजभोलि त्यस्तो छैन नि त, पहिला थियो नि त त्यस्तो, श्रीमानले खाएर खाने। अहिले त अब जागिर पेसा दुइटै श्रीमान मती दुइटैले खाएपछि त कुरी बस्न पनि ढिलो हुन्छ, महिलालाई खानै परिहाल्यो। अब अहिलेका श्रीमानले पनि फेरि खाऊ भनेर भन्नुहुन्छ मायाले, अनि खानु पर्यो होइन। पुरुषसित दुःख गरे गोही हुन्छ, यसैले मलाई नछेक जान देऊ। विशेष पुरुष वृद्ध छन्, म नभए बाटामा कसले सम्हाल गर्ला। फेरि बढेकी छोरीले माइत बस्न पनि हुँदैन। बरु चाँडै बढेको छोरी माइत बस्नुहुन्न भनेर पहिला पहिला भन्थे कि, अहिले त त्यस्तो हुन्न, पहिलाको जमानामा त्यस्तो हुन्थ्यो। अनि फेरि बरु चाँडै नै आउला यस्तो गोमाले भनेपछि शिव भट्ट र सती ब्रह्माणीले त्यसो भन्छौ भने हामी केही भन्दैनौ जाऊ भनी आँखादेखि आँसुका धारा खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्य दाइजो दिई डोलीमा हाली सहरको बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रोसित लगे भनी डोलेहरूलाई अराए। शिव भट्टले गोमालाई हामीलाई नबिर्से चाँडै आए भने। आफ्नो छोरीलाई गएपछि हामीलाई सम्झना गरेर छिटो आऊ भन्नुभयो आफ्नो बाले यहाँ बताएको कुरा। डोलीदेखि ओर्ली बाबा महातारीलाई प्रणाम गरी सङ्गिनी साथीलाई पनि बस है भनेर सबैसित बिदा भई आँखाबाट आँसु खसाल्दै डोलीबाट चढेर त्यहाँदेखि जाँदी भइन्। आफ्नो साथीहरूसँग नि बिदा भइन्, आफ्नो आमा बाबासँग नि बिदा भइन्। अनि त्यस तरहले डोलाबाट झरेर उनी बिदा भएर फेरि डोलीमै चढेर गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा पति गृह गमन नाम एकोसौ अध्याय 21 अध्याय भयो। श्री स्वस्थानी परमेश्वरी माता की, श्री
जय
जय।
स्वस्थानी परमेश्वरी माता की, श्री स्वस्थानी
जय
जय।
परमेश्वरी माता की जय जय जय।
जय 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 जय।